हामी आज अहिलेसम्म एउटा प्रब्लम सोल्भ गरिसकेछौँ। त्योमा कसरी साइज अफ वेल्ड निकाल्ने, त्यसपछि इफेक्टिभ थ्रोटनेस कसरी निकाल्ने, त्यसपछि एरिया भनेको कुन हो त्यो पनि निकालिसकेको थियो, त्यसपछि लेन्थ अफ वेल्ड कति चाहिन्छ त्यो पनि निकालिसकेको थियो। यति आजसम्म हामी गरिसकेको थियो। आज यो प्रब्लममा चाहिँ फेरि त्यही त्यसैलाई रिपिट गरेर र मात्रै एउटा हुन्छ नि एक्स्ट्रा थप्ने, के मतलब त्यो एक्स्ट्रा के हो भने ओभरल्यापिङको कन्सेप्ट। मतलब जे जति हामी गरेको थियौँ नि सेम प्रोसेस त्यही गर्ने, हामी आज मात्रै के हो भने एक्स्ट्रा ओभरल्यापिङ कसरी युज गर्ने त्यो आज सिक्छौँ, त्यो मात्रै हो एडिसनल। र एउटा अर्को एडिसनल के हुनसक्छ भने त्यो सजिलो, यो ISLC 300 @ 324.7 के हो भने त्यो पनि आज त्यो अलिक बुझ्छौँ, किनकि अब यो नै यस्तै नै लेखेको आउँछ कि अब हाम्रो प्रब्लममा यो भनेको के हो। अब ल स्टार्ट गरौँ हाम्रो क्वेसन पढेर। के छ भने एउटा ISLC भनेको के हो त्यो थाहा छैन, 300 फेरि के हो, एट the rate यो भनेको के हो। अब हेरौँ, यो IS भनेको त इन्डियन स्ट्यान्डर्ड भयो, LC भनेको च्यानल सेक्सन, के च्यानल सेक्सन भन्न खोजेको के हो भने च्यानल सेक्सनको अब तपाईँले च्यानल सेक्सन भनेको अब यसरी राखिदिनुहुन्छ भने यो साइड तपाईँ हेर्नुहुन्छ नि, यो यसरी राखिदिनुहुन्छ, यो पानी बग्छ च्यानल, पानी बग्छ नि यो च्यानलमा कुलोमा, यो कुलो जस्तो हुन्छ नि, यो कुलो जस्तो हुन्छ, यसैलाई भन्छ च्यानल सेक्सन। यदि तपाईँ यो साइडबाट हेर्नुहुन्छ भने यो साइडबाट यो त सी जस्तो देखिन्छ, त्यसलाई सी च्यानल पनि भन्छ। अब त्यही हो, ISLC भनेको च्यानल सेक्सन भन्छ, त्यो पनि कति 300। अब यो 300 भनेको त्यो हेरौँ के हो, 300 भन्ने बित्तिकै अब पहिला यो कोडमा कहाँ छ र 300 भनेको मैले यो 300 भन्दाखेरि के भइहाल्छ भने यो डेप्थ हुन्छ नि, यो डेप्थ तपाईँले यसरी यो साइडबाट हेर्नु ठ्याक्कै मैले लेखिदिएँ, यो डेप्थ भनेको 300 हो, एट the rate र 324.57 न्युटन पर मिटर छ भने यो भनेको स्ट्रेन्थ हो। यसको स्ट्रेन्थ कति हुन्छ, सपोज हामी गर्थ्यौँ नि अल्टिमेट स्ट्रेन्थ अफ स्टिल भनेको 410 MPa गर्थ्यौँ नि यो, त्यस्तै यसको स्ट्रेन्थ कति छ भने 324.7 न्युटन पर mm छ। अब यो कहाँबाट आयो त्यो पनि हेर्ने हामी। अब हेरौँ फर्स्ट प्रोसेसमा हामी के गर्छौँ भने यो 300 ISLC 300 कोडमा कहाँ लेखेको हुन्छ र यो भ्यालु कसरी टिप्ने, यो भ्यालु मतलब हिँड्न भनेको यो मैले कसरी बुझेँ कि यही 300, यो पनि 300 हुनसक्छ, यही कसरी बुझेँ यो 300 हो, यसको भ्यालु यति 100 कसरी, यो टी भन्छ भने यसलाई क्यापिटल टी भनेको 11.6 6.7, यो कसरी आउँछ त्यो हेरौँ। हामी के गर्छौँ भने यसको लागि IS 808.1989 मैले डाउनलोड गर्न भनेर सिकाइदिएको थिएँ, त्यहाँबाट नै कोड हेर्न सक्छु होइन। कोड प्रिन्ट गरेर ल्याउनुहुन्छ नि, एउटा योमा यो कोड आउँछ के ठ्याक्कै हेर्नु देखिरहेछ न, यहाँ लेखेको IS 808 1989 छ नि यो कोडमा गएर हामी ठ्याक्कै ISLC लेखेको हुँदैन, यो सबैलाई थाहा छ इन्डियन स्ट्यान्डर्ड हुन्छ भने त्यस कारण यति मात्रै लेखेको हुन्छ LC 300 कति, LC 300 चाको LC भनेको च्यानल सेक्सन हो। सी हेर्ने बित्तिकै हामी त्यो बुझ्ने कि च्यानल सेक्सन, यो त I section भयो हो नि, I section, यो त सी सेक्सन हो, यो पनि सी सेक्सन, मतलब योमा होला SC, हेर्नु यहाँ MC लेखेको होला, यहाँ JC LC, यहाँ छ नि LC लेखेको, हेर्नु यो ठाउँमा LC लेखेको छ कि यो ठाउँमा, यसको मतलब LC हामी कति चुज गर्नुपर्छ 300। अब SC 300 अब योमा चुज गर्नु, SC choose गर्नको लागि हेर्नु SC 300, यता LC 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 लेखेको छ, 300 चुज गर्दाखेरि LC 300 पनि छ, LC ब्राकेटमा P र 300 पनि छ। यहाँ हेर्नु दुईटा हेर 300, LC 300 दुईटा छ यहाँ, योमा दुईटा, तर P त योमा लेखेको छैन नि, तर योमा लेखेको छ नि। यसको मतलब के भयो भने माथिको टपको हेर्दाखेरि LC 300 लिने। र अब हेर्नु यति मैले बुझिसकेँ यो यति कसरी कोडमा। अब यो भ्यालु भनेको के हो त्यो हो एक्चुअलमा त हेर्नु कोडमा हेर्नुहुन्छ भने LC 300 पछि कति लेखेको होला 33.1, र ठ्याक्कै त्यसको युनिट माथि हेर्नुहुन्छ भने केजी पर मिटर, तर यो के छ न्युटन पर मिटर, त केजी पर मिटरमा लग्नको लागि के गर्नुपर्छ, यसलाई यो भ्यालुलाई 9.8 ले के गरिदिने 81 डिभाइड गर्दाखेरि केजीमा आइहाल्छ भने हेर्नु 3.324.77 डिभाइडमा 9.81ले डिभाइड गर्दाखेरि कति आयो? 33.0988 आयो। यसलाई राउन्ड फिगर गर्दाखेरि कति 33.1 आइरहेछ नि। यही त्यहाँ कोडमा पनि यही लेखेको होला, एलसी 300 33.1। हामी यति म्याच भएपछि अब हेर्नु त्यहाँ के लेखेको छ अझै भने अगाडि जाँदाखेरि 42.2, त्यो भनेको यसको एरिया, यो एरिया भनेको यो छ नि, यो एरिया, यो पुरै यसको एरिया हो यति। त्यसपछि अब हेर्नु, त्यसपछि के छ भने डी भनेको फिगरमा हेर्दाखेरि यो त डी हो, यो डीको कति हो भ्यालु 300। अब त्यहाँबाट मैले 300 लेखेँ। त्यसपछि हेर्नुहुन्छ भने फिगरैमा भन्ने त्यहाँ स्मल टी लेखेको होला, स्मल टी भनेको यो लेखेको होला, यसको भ्यालु ठ्याक्कै त्यसको तल स्मल टीको हेर्नुहुन्छ नि 6.7 mm, यो पनि बुझिसकेँ। त्यसपछि ठ्याक्कै यसको माथि के छ यहाँ क्यापिटल टी, क्यापिटल टी भनेको यो, यसको भ्यालु पनि त्यहाँ 11.6 लेखेको होला। त्यसपछि यसको उयो हुन्छ नि, त्यसको के छ भने त्यहाँ यहाँ कोडमा लेखेको छ बी, ठ्याक्कै बीको तल हेर्नुहुन्छ भने 100। अब भन्नुहोस् त यहाँ त अझै धेरै टर्महरू छ, यहाँ IX, RX, ZX, R1, R2, CY यस्तो लेखेको छ नि। अब मैले सबै लेखेन, अब भन्नुहोस् कति लेख्ने, कुन कुन लेख्ने, मैले जेनरली वेल्डमा यो यसको डाइमेन्सन मात्रै लेख्ने कि यसको डाइमेन्सन कति छ, यो थिकनेस, यो थिकनेस, यो दुई यति मात्रै डाइमेन्सन लेख्ने। र जतिखेर हामीले फर्मुला युज गर्दाखेरि जुन जुन टर्म आउँछ नि त्यो चाहिन्छ त्यतिखेर हामी फेरि हेर्ने र फेरि टर्म टिप्ने। त्यतिखेर मैले यति टर्म अहिले कसरी आयो त्यो मैले भनिदिएँ। अब हेर्नु फेरि अगाडि पढ्दाखेरि के छ भने फ्याक्टर अलरेडी छ टेन्साइल फोर्स अफ 900 किलोन्युटन अलरेडी फ्याक्टर गरेको छ भने फ्याक्टर लोड मैले 900 किलोन्युटन लेखिदिएँ। त्यसपछि अब हेर्नु यति भएपछि अब channel section is to be welded at site. अब हेर्नु योमा के छ एट साइट मतलब साइटमा फिल्डमा वेल्ड गरेछ के, मतलब फ्याक्ट्रीमा वेल्ड गरेर ल्याएछ नि, फिल्डमा कट गरेर त्यतिखेर नै वेल्ड गरेछ, यो एट साइट भनेको त्यो हो। अब यसलाई वेल्डिङ गरेछ। अब हेर्नु गसेट प्लेट 12 mm थिक। अब गसेट प्लेट 12 mm थिक भन्नु त्यो अलिक त्यो पनि बुझ्नु। गसेट प्लेटको मैले थिकनेस कति 12 त्यो भन्ने खोजेको के हो भने त्यो भन्ने। सो यदि I section यो यस तपाईँ यो साइड सी सेक्सन छ नि, यो सी सेक्सन, यो सपोज यो गसेट प्लेट छ भने यो गसेट प्लेटमा तपाईँ यसलाई यसरी वेल्ड गर्नुहुन्छ भने, यसरी वेल्ड गर्नुहुन्छ भने यो साइडबाट हेर्दाखेरि के हुन्छ, यसको थिकनेस के छ यो बुकको, यो ग्रिन यो बुक छ नि, यो गसेट प्लेट हो, यो गसेट प्लेटको थिकनेस कति छ 12 mm। त्यसपछि यो कुन फेसमा कन्ट्याक्ट छ, कन्ट्याक्ट त यो फेसमा हो, यो फेसमा हो कन्ट्याक्ट, यो फेसको थिकनेस कति छ 6.7। त्यस कारण मैले हेर्नु यहाँ लेख्ने यो ह्याचिङ गरेको यो गसेट प्लेटको यो कति छ यसको 6.6, यो दुइटाको मात्रै मैले डाइमेन्सन यसको थिकनेस लेखेँ। त्यसपछि हेर्नु यो पोर्सन र यो पोर्सन दुइटा देखिन्छ नि, त्यसमा मैले यो दुइटा लेखिदिएँ यसरी। यो पोर्सन भनेको बाहिरको त्यो लाइन र एउटा भित्रको लाइन यो लेखिदिएँ, एउटा यो भित्र लाइन बाहिरको लाइन, त्यो त्यसै कारण मैले दुइटा लेखेँ। यति बुझ्नु भएन कसरी यो फिगर मैले बनाएँ। गसेट ठ्याक्कै यसरी हेर्नुहुन्छ भने यस्तै। अब भन्नुहुन्छ भने यो फेरि इन्क्लाइन छ, यहाँ छैन। मैले सपोज यस्तो गसेट प्लेट छ, यसरी जोइन गर्दाखेरि यस्तो फिगर देखिन्छ, त्यो मैले भनिदिएँ। अब यति आएपछि अब हेर्नु यसको स्ट्रेन्थ, यो प्लेटको सी सेक्स यो च्यानल सेक्सनको स्ट्रेन्थ त दिइसकेको छ, तर यो गसेट प्लेटको स्ट्रेन्थ दिएछ छैन। त्यसमा मैले एज्युम के गरिदिएँ भने यहाँ ultimate strength of gusset plate 410 MPa। मैले के भन्छु, जहिले कुनै प्लेटको गसेट प्लेट ब्राकेट प्लेटको स्ट्रेन्थ दिएको छैन भने 410 MPa use गर्ने। अब यति भएपछि अब हेर्नु यो क्वेसनबाट नै सबै टिपे, तर मैले यहाँ के भनेको छु भने ओभरल्यापको कुरा अहिले गरेको छैन, अहिले हामी गर्दैनौँ, लास्टतिर पुरै सोल्भ गरेको छौँ नि, त्यसरी नै गर्ने। त लास्ट लेन्थ अफ वेल्ड निकाल्थ्यो नि हामी, त्यतिखेर युज गर्छौँ हामी। हेर्नु अब फर्स्ट प्रोसेसमा हामीले के थाहा छ भने हामी के निकाल्थ्यौँ साइज अफ वेल्ड, त्यसपछि साइज अफ वेल्ड पछि थ्रोट थिकनेस, त्यसपछि के गर्थ्यौँ भने एरिया निकाल्थ्यो, एरियाबाट के आउँथ्यो भने यहाँ एउटा लेन्थ अफ वेल्ड आउँथ्यो, हो कि होइन? यति हामीहरू प्रोसेस थियो। त्यस कारण मैले फर्स्ट प्रोसेसमा के गरिदिएँ भने length size of weld, size of वेल्डको लागि त हाम्रो 800.2007 कोडमा गएर IS कोडमा हेर्नुपर्छ। त्यो पनि अब हेर्नु यो साइज अफ वेल्डको लागि दुईवटा मिनिमम म्याक्सिमम दुईवटा क्राइटेरिया छ भने मिनिममको लागि टेबल 21मा हुन्छ नि थिकनेसको रेन्ज भन्छ नि, त्योमा थिकर प्लेट कुन छ अहिले? थिकर प्लेट त 12 mm हो। यो 12 mm, 12 mm को रिस्पेक्टमा त्यहाँ रेन्ज छ नि 10 देखि केही रेन्ज छ नि, यहाँ भन्ने यहाँ लेखेको छ नि 10 देखि 20 सम्म हुन्छ भने 5 mm साइज अफ वेल्ड राख्ने, त्यस कारण मैले 5 राखिदिएँ। यो क्लास 10.5.2 मा पनि लेखेको छ र टेबल 21 मा हेर्दाखेरि डाइरेक्ट आइहाल्यो। त्यसपछि अब म्याक्सिमम लिनुपर्छ। म्याक्सिमम लिँदाखेरि के हेर्ने, अब हेर्नु म्याक्सिमम लिँदाखेरि कसरी, यसरी हेर्दाखेरि यसरी वेल्ड गर्नुहुन्छ भने तपाईँ त यहाँ यो ठाउँ वेल्ड गर्नुहुन्छ, फेरि यो ठाउँ वेल्ड गर्नुहुन्छ र यो ठाउँ छ नि, यो ठाउँ पनि त वेल्ड गर्नुहुन्छ नि। यो दुवै यसरी समात्नु सजिलोको लागि। हेर्नु वेल्ड गर्दाखेरि कुन कुन ठाउँ, यो ठाउँ, यो ठाउँ र यो ठाउँ पनि वेल्ड गर्नुहुन्छ। त्यसको मतलब जुन ठाउँ हामी वेल्ड गर्छौँ सबै त 90 डिग्रीमा नै छ नि। यदि तपाईँले यो ठाउँ वेल्ड गर्नुहुन्छ भने यहाँ पनि 90 डिग्री, यो फेसमा पनि 90 डिग्री, यो फेसमा पनि 90 डिग्री। मैले यहाँ 90 डिग्री यो साइडबाट हेर्नुहुन्छ नि, क्रस सेक्सनमा हेर्नुहुन्छ भने यसरी यो त 90 डिग्री हो। 90 डिग्रीको लागि कति म्याक्सिमम कसरी निकाल्ने भने क्लज नम्बर कति थियो यसको, क्लज नम्बर म्याक्सिममको लागि यसको लागि क्लज नम्बर कति थियो 10.5.8.1 मा छ। यसको म्याक्सिमम कसरी निकाल्ने, यसको फर्मुला ठ्याक्कै लेखेको छैन मैले, यो कसरी लेख्ने त्यो मैले सिकाइदिएछु अलरेडी। यो के छ भने जुन मिनिमम छ नि, यो कुन एट्याचिङ प्लेट छ, यो दुवै एट्याच गर्ने प्लेट त यो हो दुवै साइडको, योमा कुन मिनिमम छ त्यो भ्यालु लिने -1.5 राख्ने, त्यो मैले भनिदिएँ। त्यसपछि अब यसलाई सेपरेट गरेर यति आयो। अब हेर्नु मिनिमम र म्याक्सिमम दुवै थाहा पाएपछि अब हामी एडप्ट गरिसके यसको भ्यालु। अब हेर्नु त्यसपछि नेक्स्ट प्रोसेस के हुन्छ भने इफेक्टिभ थ्रोट थिकनेस कसरी निकाल्ने, त्यसको लागि हामी के छैन त्यो सिम्पल कुरा। क्लज नम्बर के छ भने 10.5.3.2 मा लेखेको छ नि, के छ भने के टाइम साइज अफ वेल्ड त्यहाँ लेखेको होला। फेरि के को भ्यालु हामी के गर्थ्यौँ भने एङ्गल कति एङ्गलमा कनेक्ट छ, अहिले त 90 एङ्गलमा कनेक्ट छ भने 90 सम्मको लागि के थियो 0.7, यसको भ्यालु कति आयो राखेको थियौँ हामी 5, त 5 ले 3.5 भयो। यतिसम्म हामी बुझ्यौँ। अब यति आएपछि हामी के गर्थ्यौँ भने एरिया निकाल्थ्यौँ, त्यसपछि के निकाल्थ्यौँ भने यसको डिजाइन स्ट्रेन्थ निकाल्थ्यौँ, त्यसपछि लेन्थ अफ वेल्ड आउँथ्यो। अब के निकाल्यो भने एरिया निकालो, त्यसपछि इफेक्ट त्यसको स्ट्रेन्थ निकाल्ने हामी वेल्डको स्ट्रेन्थ। हामी अहिलेसम्म कति निकालिसकेको थियो यसलाई चाहिँ त्यहाँ length of weld, length of sorry size of throat र इफेक्टिभ थ्रोट थिकनेस चाहिँ निकालिसकेको थियो। साइज अफ वेल्ड र इफेक्टिभ थ्रोट थिकनेस कसरी त्यो निकालिसकेको थियो। अब के छ भने अब लेन्थ निकाल्नुपर्छ, एरिया र डिजाइन स्ट्रेन्थ, यो तिनवटा चिज मागेको छ। त्यो कसरी मैले के गर्दैन अहिले लेन्थै थाहा छैन, मतलब मैले भन्न खोजेको यो लेन्थ कतिसम्म मैले यतिमा मात्रै वेल्ड गर्ने कि सबैमा वेल्ड गर्ने, कति लेन्थसम्म वेल्ड गर्ने त्यो थाहा छैन। त्यस कारण मैले के गरेँ लेन्थ अफ वेल्डलाई WL मानिदिएँ। त्यसमा चाहिँ एरिया कति हो, एरिया यो कसरी आयो भने एउटा फिगरमा मैले सम्झाइदिएको थिएँ कि एउटा यसरी कोर्ने, यो पोइन्ट, यो पोइन्ट र यो पोइन्ट, यो पोइन्टलाई जोड्ने, त्यसपछि यो भनेको थ्रोट थिकनेस, यसरी एउटा अर्को थ्रोट थिकनेस हुन्छ, यो एरिया भनेको इन्क्लाइन्ड पोर्सन भनेको एरिया हो। त्यो अहिले डिटेलमा अघिको प्रब्लममा सोल्भ गरिदिएछु। अनि रट्नुहुन्छ भने एकैपल्ट रटिहाल्नु। जहिले पनि इफेक्टिभ मतलब वेल्डको एरिया भन्ने बित्तिकै effective throat thickness multiply by length of weld, यति सम्झिँदा पनि हुन्छ यदि क्लियर छैन भने। अब हेर्नु यति भएपछि अब हामी के गर्छौँ भने अब स्ट्रेन्थ, यो वेल्डिङ गर्दाखेरि त्यसको स्ट्रेन्थ आफ्नो हुन्छ नि, त्यस्तै यसको प्लेटको आफ्नो स्ट्रेन्थ थियो कति 410, यसको कति थियो 33.1 किलोमिटर पर मिटर थियो। त्यस्तै अब वेल्डको पनि त आफ्नो स्ट्रेन्थ हुन्छ, त्यो वेल्ड कसको स्ट्रेन्थ कति कसरी निकाल्ने भने यो क्लजमा लेखेछ। अब त्यो क्लज कसरी त्यो पनि मैले भनिदिएको थिएँ, म फेरि भनिदिन्छु अहिले चाहिँ। यो क्लज नम्बर छ नि ठ्याक्कै यस्तै के छ भने design strength of the fillet weld, यो फिलेट वेल्डको यसरी ठ्याक्कै लेखेको हुन्छ। तर क्वेसनमा त्यहाँ त के थियो एउटा at field weld at field थियो। यसमा वेल्ड एट फिल्ड भन्ने बित्तिकै के बुझ्नुपर्छ भने यो गामा एमडब्लु वेल्डको छ नि यो भ्यालु गामा पार्सियल फ्याक्टर त्यो मात्रै चेन्ज हो, त्यसको भ्यालु चेन्ज भएर कति हुन्छ 1.25। यदि फिल्डमा छैन भने कति हुन्थ्यो 1.25, तर अहिले छ भने कति हुन्छ 1.5, फिल्डमा छ भने कति हुन्छ 1.5। त्यसका मैले यो लेखेँ। टेबल 5 र पेज नम्बर कति छ 30 बाट पनि यो हामी हेर्न सक्छौँ। यो क्लज नम्बर IS code कुन छ 802007 मा यो लेखेको छ। त्यसपछि अब मैले हेर्नु यो एफयुको भने स्ट्रेन्थ कति हो प्लेटको त्यो थाहा, यो थाहा पाएपछि अब यसको भ्यालु के भइहाल्छ भने P by A। P by A भनेको यो भनेको त सबै स्ट्रेन्थ हो, यो पनि स्ट्रेन्थ यो पनि। यसको भ्यालु कति थियो 410 MPa थियो, कति 410 MPa थियो नि। यो त स्ट्रेन्थको भ्यालु हो। स्ट्रेन्थको भ्यालु भएपछि यो त यसको मतलब यो पनि स्ट्रेन्थ नै हो। यो स्ट्रेन्थको P by A press applied factor कति हो र एरिया कति हो त्यसको गरेपछि स्ट्रेस आउँछ। त्यही स्ट्रेस पी भनेको कति फ्याक्टर थियो त्यहाँ 900 लेखेको थियो नि, त 900 मैले यहाँ लेखिदिएँ। त्यसपछि अब एरिया भनेको मैले यहाँबाट यो लेखिदिएँ। त्यसपछि यसको सबै भ्यालु थाहा छ 410, यो 1.5 मैले लेख्दा √3। अब यसबाट सबै यो टीको मैले त्यतिखेर निकालिदिएछु टी इफेक्टिभ थ्रोट थिकनेसको कसरी भ्यालु त्यो पनि त्यसमा 3.5 राखिदिएपछि यो के भयो length of weld। Length of weld चाहिँ कति हो 1629.46 मिटर, मतलब यति हुनुपर्छ। योभन्दा बढी राख्दा बेस्ट हुन्छ र एभरेजमा यति हुनु नै पर्छ, योभन्दा मिनिमम हुनु पर्दैन। यसको मतलब मैले राउन्ड फिगर गरिदिएँ 1630 मिटर। अब हेर्नु रिक्वायर्ड कति चाहियो यति, यसको मतलब योभन्दा बढी हुन्छ पर्फेक्ट, योभन्दा कम हुनु पर्दैन। मैले एज्युम गरिदिएँ यति रिक्वायर्ड हुनु नै पर्छ 1630 mm। अब हेर्नु मैले यति त रिक्वायर हो एक्चुअलमा स्ट्रेन्थ धाम्नको लागि, तर एक्चुअलमा अब हेर्नु त्यहाँ फिगरमा थियो नि लेखेको ओभरल्यापिङ लिमिट के लेखेको थियो भने 350। ओभरल्यापिङ भन्ने के हो भने त्यो पनि बुझौँ। ओभरल्यापिङ भनेको यो सी सेक्सन छ, यो के छ भने गसेट प्लेट छ भने मैले यतिमा राख्छु कि यतिमा राख्छु। ओभरल्यापिङ भनेको यो डिस्टान्स भन्नु के, यो राख्दाखेरि हेर्नु यो डिस्टान्स छ नि, यो डिस्टान्स यो डिस्टान्सलाई भन्छ ओभरल्यापिङ। यो साइडबाट हेर्नुहुन्छ भने यसरी हेर्नुहुन्छ भने, यसरी नै हेर्नुहुन्छ भने अहिले ओभरल्यापिङ यो डिस्टान्स छ, बुझ्नु भएन? अहिले अझै सानो गरिदिन्छु भने ओभरल्यापिङ यो डिस्टान्स हो, तर त्यो क्वेसनमा लिमिटै गरिदिन्छ भने, यदि क्वेसनमा लिमिटै गरिदिएछ भने ओभरल्यापिङ डिस्टान्स कति भनिदिएछ 350। यसको मतलब यो डिस्टान्स यो साइडबाट हेर्नुहुन्छ नि, यसको यो साइडबाट यो साइड यो डिस्टान्स कति छ भने 350 लिमिटै गरिदिन्छ। यसको मतलब योभन्दा बढी नराख्ने र कम पनि नराख्ने, यति नै हुनु नै पर्छ। यसको मतलब 350 त यो साइड फिक्स भयो। यसको लेन्थ त, यसको डाइमेन्सन त हामीलाई अलरेडी थाहा थियो, यसको डाइमेन्सन कति हो, यसको यो डाइमेन्सन त कोही 300 हो। त्यसपछि यो डाइमेन्सन कति हुनु पर्छ फेरि ओभरल्यापिङ जति नै हुन्छ 350। हेर्नु यसको मतलब हेर्दाखेरि के देखियो भने यो अलरेडी त फिक्स त अलरेडी नै गरिदिएछ। के छ भने यहाँ कति हुनुपर्छ 350, यहाँ 300 र 350। यसको मतलब म वेल्ड गर्दाखेरि पनि त यो पोर्सनमा वेल्ड गर्छु टोटल, यसरी सपोज यो वेल्ड गर्छु भने टोटल मैले कति वेल्ड गर्छु त हेर्नु, यो 350, यो 300 र फेरि 350 त पुरै त 1000 जति मात्रै वेल्ड गर्न सक्छु, त्योभन्दा बढी वेल्ड गर्न सकेन। तर मलाई त कति चाहियो 1630 चाहियो। अब कति बाँकी छ भने एक्चुअलमा बाँकी त कति रह्यो 630 त बाँकी नै रह्यो। यो 630 अब कहाँ राख्ने, मतलब 330 छ नि, यो कहाँ राख्ने? यो वेल्ड अब त तपाईँ भन्नुहुन्छ मैले यसरी यसलाई एक्सटेन्ड गरिदिन्छु, यसलाई यता सार्दाखेरि त यो त हुँदैन, किनकि क्वेसनमा लिमिटै गरिदिएछ 350। अब हेर्नु त्यतिखेर अब एक्चुअलमा के देख्यो भने रिक्वायर त 1630, तर एभाइलेबल हामीलाई कति छ डिस्टान्स 1000 मात्रै। यो त रिक्वायर त धेरै भइसक्यो। अब योलाई यस्तो टाइपको प्रब्लममा कसरी ट्याकल गर्ने भने त्यतिखेर यदि रिक्वायर्ड यदि एभाइलेबल भन्दा बढी छ, आमा ओभरल्यापिङ छ नि, ओभरल्यापिङ लिमिट क्वेसन दिइसकेछ भने हामी यो बुझ्नुपर्छ त्यहाँ स्लट र प्लग डिजाइन गर्नुपर्छ। त मैले यसले के गरिदिएँ भने स्लट डिजाइन गर्नुपर्छ। जेनरली हामी स्लट नै डिजाइन गरिरहेको हुन्छौँ, त्यस कारण स्लट डिजाइन गर्नुपर्छ। स्लट भन्ने कुरो त्यो अलि अब बुझौँ। अब हेर्नु स्लट भनेको के हो भने यो सी सेक्सन छ नि, यो सी सेक्सनको यो इनर पार्ट, यो त आउट स्ट्यान्डिङ पार्ट हो, यो कनेक्टिङ पार्ट हो भने यो कनेक्टिङ पार्टमा के गर्ने भने यो कनेक्टिङ पार्ट छ नि, यो कनेक्टिङ पार्ट यसलाई मात्रै मैले यो एउटा मान्ने के यो कनेक्टिङ पार्ट थियो नि, यो कनेक्टिङ पार्टमा के गर्नुपर्छ भने यो स्लोट डिजाइन भनेको के यो पोर्सनलाई यसरी मतलब कटिङ गरेर यो यस्तो सेपको बनाउने के रेक्ट्याङ्गल सेपको बनाउने। रेक्ट्याङ्गल बनाएपछि अब सब यो रेक्ट्याङ्गल बनाएपछि यो गसेट प्लेट छ भने यो ठाउँमा हामी यो लेन्थमा, यो लेन्थमा, यो लेन्थमा, यो लेन्थमा, यता पनि वेल्ड, यता पनि वेल्ड, यो ठाउँ पनि वेल्ड, यो ठाउँ पनि वेल्ड, त्यसपछि यो ठाउँ पनि वेल्ड, यो ठाउँ, यो सबै ठाउँ वेल्ड गर्ने यस्तो फिगर देखियो। यसको मतलब कसो देखिन्छ भने सो मैले यहाँ लेखिदिन्छु, यहाँ वेल्ड गर्नुपर्छ, यहाँ वेल्ड गर्नुपर्छ, यो पोर्सनमा वेल्ड गर्नुपर्छ, यो पोर्सनमा वेल्ड, यो पोर्सनमा वेल्ड, यो पोर्सनमा वेल्ड, यो पोर्सनमा वेल्ड, यो पोर्सनमा यदि यो लिमिट छ भने योमा पनि वेल्ड, यता पनि वेल्ड। यसको मतलब यति, यसको मतलब यो टिथ सेप देखियो नि। हामीले स्लट डिजाइन गर्दाखेरि यो बिचको ग्याप छ नि यति मेटेरियल, त्यो पनि यो बिचको ग्याप यहाँ राखिदिए के, यहाँ दुईटा यो मेटेरियल फालिदिए के हामी। यो मेटेरियल यहाँबाट फालेपछि यो बिचमा हामी के गरिदियो भने वेल्डिङ प्रोभाइड गर्छौँ भने त्यसलाई भन्छ स्लोट। अब स्लोट प्रोभाइड गर्दाखेरि मैले स्लोटको यसरी राखिदिएँ हेर्नु। अब स्लोट प्रोभाइड गर्दाखेरि यसको हेर्नु, यो त लेन्थ भइसक्यो, कति भित्रसम्म यो त लेन्थ भइसक्यो, यो स्लोटको के भयो, विड्थ भयो। यो यसलाई लेन्थ भन्नुहुन्छ भने यसलाई ब्रेथ। यो ब्रेथ कति, मैले यहाँ विड्थ लेखेको छु भने विड्थ भन्छु, यो विड्थ कतिसम्म हुनुपर्छ यो क्लासमा कति लेखेको छैन। हाम्रो टिचर पनि यही भन्नुहुन्छ नि, रत्न नै भनिदिनु भएको थियो कि 3T, त्यो पनि मिनिमम हुनुपर्छ, 3T minimum और 25 mm। यो मध्ये जुनसुकै ठुलो हुन्छ त्यो भ्यालु लिनु। अब हेर्नु 3 भन्नु यो फर्मुला नै सम्झिँदा हुन्छ। 3 मल्टिप्लाई टीको भ्यालु मिनिमम कति छ कनेक्टिङमा, एउटा 12 छ, 6.7 छ, मैले 6.7 र 25 यसलाई सोल्भ गरेपछि मिनिमम त मिनिमम होइन, म्याक्सिमम कुन हो, यो म्याक्सिमम हो। मैले म्याक्सिमम कति भयो भने 25। यसको मतलब यसको डिस्टेन्स कति छ 25, यसको डिस्टेन्स कति छ 25। यो बुझ्नुभयो नि। अब हेर्नु यो पुरै डिस्टेन्स कति थियो त्यतिखेर 300 थियो नि, यसको डिस्टेन्स त 300 छ नि, यो डिस्टेन्स 300 छ भने मैले यसमा 300 मा यो 25 राखेँ, यो पनि 25 राखेँ भने अब हेर्नु यो पोर्सन, यो पोर्सन र यो पोर्सन कतिवटा पोर्सन, यो पोर्सन भयो, यो पोर्सन, यो पोर्सन, यो पोर्सन, यो पोर्सन, यो पोर्सन पनि यो पोर्सन, यो पोर्सन, यो र यो, यो यति पोर्सन जोड्दाखेरि त 300 नै हुनुपर्छ, हो कि होइन? मैले अहिले चाहिँ त अहिले कति यो राखेको छु 25, यो पनि कति राखेको छु 25, हो कि होइन? 25 राखेपछि अब हेर्नु यति राखेपछि यो लेन्थ 25 25, अब यसको केही डाइमेन्सन हुन्छ, यसको पनि डाइमेन्सन हुन्छ, यसको पनि डाइमेन्सन, यो डाइमेन्सनलाई मैले ABC राखिदिएँ भने A plus B plus C plus 25 plus 25, यो गर्दाखेरि त 300 नै हुनुपर्छ कि नै, हुनु नै पर्छ। यो मैले भनिदिएँ। अब हेर्नु मैले यसलाई मेटिदिएँ, बुझ क्लियर भइसक्यो होला। 16। अब सो यसको मतलब यो बुझ्नु भने प्रोभाइड स्लोटको मतलब यसरी सो टिथ सेपमा राख्ने के। अब यसको डाइमेन्सन, यो विड्थको डाइमेन्सन 25 राखिदिएँ, तर यो लेन्थ कति राख्ने त्यो त थाहा छैन नि। मैले के भने यसको लेन्थ, यो लेन्थ छ नि, यसको लेन्थ मैले कति गरिदिएँ भने L1 भने यो L1 कतिवटा छ, यहाँ एउटा L1, यो L1, यो पनि L1, यो पनि L1। तपाईँले यो ठाउँ पनि वेल्ड गर्नुहुन्छ नि, यो ठाउँ पनि वेल्ड गर्नुहुन्छ, यो ठाउँ पनि वेल्ड, यो ठाउँ पनि, त कति ठाउँ वेल्ड गर्नुभयो 1 2 3 4। त्यस कारण यहाँ 4L लेखेको छु, 4L बुझिसक्नुभयो। त्यसपछि अब हेर्नु 4L त यहाँ मैले यो पोर्सनमा, तर यो पनि त वेल्डिङ गर्नुभएछ नि, यो कति छ 350। फेरि अब हेर्नु यो पोइन्ट, यो अहिले यो पोर्सनमा अहिले यहाँ वेल्ड गर्नुभएछ, यो ठाउँ 350 यो भयो। त्यसपछि यो डिस्टान्स, यो डिस्टान्स, यो डिस्टान्स र यो डिस्टान्स जोडेर कति आउँछ 300। यसको मतलब मैले 300 पनि वेल्ड गरेँ, त्यसपछि कति वेल्ड गरेको छु फेरि 350 पनि वेल्ड गरेको छु। त्यसपछि यो डिस्टान्स पनि त मैले वेल्ड गरेको छु 1 2 3 4, त 4 पनि वेल्ड गरेको छु। त्यसको मतलब 4L, त्यसपछि 350, यो डिस्टान्स भनेको 300 300 र फेरि यो डिस्टान्स भनेको 350। यति वेल्ड गर्दाखेरि त यति त रिक्वायर्ड जति त बराबर त हुनुपर्छ, त्यही रिक्वायर्ड जति बराबर गरिदिएँ। अब यसपछि L1 को भ्यालु आयो, हेर्नु कति है 157.5 mm। हेर्नु 157.5 mm। एक्चुअली यो कति थियो ओभरल्यापिङ 350, तर मैले यसको लेन्थ कति छ 157.5, यो त accurate less than 350 meter. Okay, यो त ओके भयो नि। योभन्दा बढी मैले यो यतिसम्म त राख्न सक्दिनँ नि, हो योभन्दा मिनिमम हुन्छ कि 350, यो ठिक छ। यसको मतलब के मैले बुझेँ, यसलाई यति त हुनुपर्छ, तर मैले यसलाई राउन्ड फिगर 160, यसको मतलब मैले यो लेन्थ कति भयो 160 एमएम राखेँ। अब हेर्नु यो यस्तो प्रोभाइड कतिवटा गरेको छु, एक र दुई, दुईवटा हो, त्यस कारण म प्रोभाइड टु स्लोट गरेँ। यसको लेन्थ कति छ 160, यसको विड्थ कति छ एक पच्चिस, त 25। यति प्रब्लम हामीले सोल्भ गर्नुपर्छ, यति सम्झिसक्नुभयो। अब हामी अर्को प्रब्लम हेर्छौँ। यतिमा केही कन्फ्युजन नहोला, कन्फ्युजन मात्रै थियो कि प्रोभाइड स्लोटमा यो कहाँबाट आयो, यो रट्नु नै पर्छ थ्री टी प्लस और 25। मैले चाहिँ थ्री टी रटेको थिएन, सबैमा 25 25 राखिदिन्थेँ कि यसको विड्थ 25 25 राखिदिन्थेँ। त्यसपछि लेन्थ अफ वेल्डमा अब यो कसरी यो लेन्थ, यो लेन्थ, यो लेन्थ, यो र यो लेन्थ जोडेर 350 नै हुन्छ, त्यो मैले भनिदिएँ। र त्यसमा यो वेल्डको कसरी त्यो पनि भनिदिएँ। अब यतिमा कन्फ्युजन नहोला। अब अर्को प्रब्लम सोल्भ गर्छु अर्को भिडियोमा।